हिजो 70 सालमा संविधान सभा मार्फत 64 र 70मा चाहिँ संविधान सभामा महिला माननीयहरू त्यहाँ आउनुभयो। अनि उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले भनेका इस्युहरूलाई चाहिँ त्यसलाई अलिकति नेगेटिभ ढङ्गले अलि बढी त्यो अहिले पनि छ र त्यति बेला अलि बढी नै भयो। त्यति बेला हामीले ल्याएको व्यवस्था, महिलाहरूको सहभागिता र उहाँहरूलाई भन्ने कुराहरू चाहिँ अलिकति मिलेनन् तालमेल। मैले भन्न खोजेको कुरा के हो भने हामी त्यही खालको समावेशी लोकतन्त्रको परिकल्पना गरेका छौँ। हाम्रो व्यवस्था त्यही हो। हामी हरेक हिसाबको पहुँच त्यहाँ हुनुपर्छ, हरेक क्षेत्र, भूगोल होइन, लिङ्गीय हिसाबले, जातीय हिसाबले, सबै हिसाबले हामीले त्यहाँ पहुँच हुनपर्छ। पहिला त पहुँच हो नि त, त्यसपछि क्षमता वृद्धि हो। पहिले क्षमता विकास गरेर यहाँ आएको मान्छे खोज्ने हो भने त हामी त्यही स्टाटसको मान्छे खोजेर ल्याउनु पर्यो। फेरि जुन हाम्रो परिकल्पना, हाम्रो जुन व्यवस्था हो, त्यो व्यवस्था अन्तर्गतका मान्छे खोजेर उहाँहरूलाई चाहिँ अब कसैलाई पछाडि नछोड्ने भनेर हामीले भन्दै गर्ने अनि सबैलाई अगाडि ल्याउँदाखेरि एकैपटकमा त्यो क्षमताको विकास भएर त्यो पहुँच चाहिँ हुँदैन। त्यो नहुँदाखेरि अब बाहिरी अरू मिडियाहरूले चाहिँ महिला यस्ता सांसदले कस्तो कानुन बनाउलान् भनेर चाहिँ अलिकति उहाँहरूलाई नेगेटिभ ढङ्गले भन्दै गरेको कुरा मैले 70 सालमै यो कुराको एकदमै बेला बेलामा मैले खण्डन गर्थेँ। अब क्षमताको विकास गर्नुपर्छ, त्यो एकदमै पोजिटिभ कुरा हो, तर हामीले चाहिँ क्षमता विकास भइसकेकालाई मात्रै ल्याउने कि हामीले त्यो क्षेत्र समुदायलाई समेटेर यहाँ ल्याउने भन्ने कुरा त हाम्रो व्यवस्थाले जे गरेको छ त्यो गर्दा त हामी त हिजो त्यही आन्दोलनको लागि महिलाहरू लड्नुभएको होइन, लडाइँमा एकदमै अग्रपङ्क्तिमा रहनुभएका महिला माननीयहरू अहिले आएर चाहिँ संसदमा बोल्न त सक्नुहुन्न नि त, बोल्न सक्नुहुन्न। अब कहिलेकाहीँ विषयान्तरै हुने कुरा होइन, एउटा घटना हाम्रो राष्ट्रिय सभामै घट्यो, त्यो विषयान्तर हुने कुरा, ती कुराहरू छिटफुट घटना बाहेक नर्मल्ली बोल्नै नसक्ने माननीयहरू पनि यहाँ आउनुभएको छ। हामी आफै के भन्छौँ भने पार्टीहरूले चाहिँ उम्मेदवारी दिँदाखेरि पैसावाला खोजेर देऊ, पहुँचवाला खोजेर देऊ, आफ्ना मान्छे देऊ होइन। अब पार्टीहरूले त्यो देऊ भन्ने कुराको विरोध एकातिर गरिरहँदा भन्नाले त्यो कुरा उठाइरहँदा नर्मल्ली त हिजो काम गरेका मान्छेलाई ल्याउन पर्यो। हिजो काम गरेका साथीहरू चाहिँ भूगोलमा त काम गर्नुभयो, जनतासित एकदमै एट्याचमेन्ट हुनुहुन्छ होइन, तर माथि चाहिँ बोल्ने कुरा तरिकाहरू फरक हुनसक्छ। मैले त्यति बेला भनेको एउटा शब्द मैले सबै मिडियामा गएर भने, महिला माननीयहरू चाहिँ त्यहाँ गएर बोल्न सक्नु भएन होला, तर उहाँहरूको भावना व्यक्त भएको छ। हामीले त्यो भावनालाई संविधानमा लिपिबद्ध गर्ने त त्यहाँ त सचिवालय छ, त्यो लेख्ने कानुनविदहरू छन् होइन, कम्प्युटराइज गर्ने मान्छे छन् त्यहाँ। भावना प्रमुख कुरा हो। जब भावना विचारै उसमा व्यक्त हुँदैन भने चाहिँ त्यहाँ कम्प्युटरमा बस्ने मान्छेले चाहिँ केही पनि गर्न सक्दैन। उसको भावनालाई लिपिबद्ध गर्ने त्यहाँ व्यवस्था छ। हामीले त्यो भावनालाई बुझ्यौँ। एउटा चिया पकाउँदै गरेको सडकमा कितली बसालेको महिला माननीयलाई चाहिँ हामी यहाँ महिलालाई चाहिँ माननीय बनाएर लिएर आउँदै गर्दा उहाँको भावना के हो त, त्यो श्रमिक होइन, त्यो क्षेत्रको मान्छेको चाहिँ समस्या के हो त भन्ने कुरा संविधानमा लेख्दै गर्दा उहाँहरूको भाव चाहिँ बुझेर गर्नुपर्छ भन्ने मैले त्यति बेला, मैले अहिले नै फेरि त्यति बेला र अहिले फरक त छ होइन, तर पनि हामीले यो कोणबाट बुझ्न सकियो भने चाहिँ कहिलेकाहीँ त्यो महिलाहरूले भनेका कुराहरूलाई चाहिँ भावमा बुझौँ होइन, शब्द शब्दमा खेलेर चाहिँ उहाँहरूलाई चाहिँ अलि अत्याउने हतोत्साहित गर्ने खालको कुराहरू चाहिँ नगरौँ भन्ने मेरो आग्रह त्यति बेलादेखिको कुरा हो एउटा होइन। यो अर्को कुरा चाहिँ अब महिला माननीयहरूको विभिन्न खालका समस्याहरू पनि छँदैछन् हाम्रा पारिवारिक होइन, सामाजिक, व्यक्तिगत धेरै खालका छन् नि त फरक। त्यति हुँदा पनि क्षमता वृद्धि गर्नुपर्छ। त्यति हुँदाखेरि यो भनेर अनि हामी त जसो गरे पनि हुन्छ यो अर्थ होइन, मैले यो अर्थमा भन्नै खोजेको होइन। एकदमै यो क्षमताको वृद्धि गर्नुपर्छ। तर पहिलो कुरा भनेको त्यहाँ हाम्रो नीति नै, हाम्रो संविधानमै भएको व्यवस्था सकारात्मक विभेदको नीति लागू गरिनेछ भन्ने सब छ नि त। किन भनिएको त? एकदमै क्षमतावान पुरुष हुनसक्छ होइन, एकदमै क्षमता नभएको महिला पनि हुनसक्छ, एकदमै दलित एकदमै क्षमता नभएको पनि हुनसक्छ, तर त्यहाँ सकारात्मक विभेदको नीति लागू भएको छ, हाम्रो संविधानले व्यवस्था गरेको हो। अब उहाँहरूको चाहिँ अहिलेसम्म पछाडि परेको हुनाले अहिले केही कुरा उहाँले इनकेस जानु हाल्नु भएन, इनकेस उहाँहरूले चाहिँ त्यो कुराहरू भन्न सक्नु भएन भने पनि त्यो एउटा राज्यले दिएको क्षतिपूर्ति हो कि, त्यो सकारात्मक विभेद भने त त्यही हो होइन, त्यो हिसाबले। तर यसको अर्थ महिला सबै नजान्ने पुरुष सबै जान्ने, यसको अर्थ यो पनि त होइन। कहिल्यै सदनमा नबोल्ने पुरुष पनि हुनुहुन्छ या अन्य ठाउँमा पनि होइन, एकदमै क्षमतावान महिला, क्षमतावान नभएकै पुरुष पनि त हुनुहुन्छ। त्यो त एउटा परिस्थितिजन्य कुरा पनि हो। त्यसैले म त्यो कोणबाट मैले आज यो प्रसङ्गमा मात्रै, सदनको मात्रै प्रसङ्गमा होइन, यो हरेक प्रसङ्गमा पनि यो काम कुरा लागु हुन के अरे काम लाग्छ भनेर मात्रै म यो खालि थोरै चर्चा विगतको कुरालाई मैले यहाँहरूको बिचमा राख्न चाहेँ होइन।
प्राय चाहिँ उपाध्यक्षमा महिला भएको त हो, तर उपाध्यक्ष भन्ने महिला भन्ने त होइन नि त। उपाध्यक्ष हुँदैमा यो महिलाकै पद हो भन्ने त होइन नि त। यो त प्रमुख वा उपप्रमुख भन्ने छ नि त, उपाध्यक्ष वा अध्यक्ष। अब यो चाहिँ हामीलाई कस्तो भने न स्थानीय तहमा जाँदा उपप्रमुख यो महिलाकै सिट हो भन्ने खालको मानसिकता हुने होइन, उपसभामुख भन्दा पनि यो महिलाकै सिट जस्तो लाग्ने। अनि अब यो के अरे समानुपातिका सांसद भन्दाखेरि निर्वाचितै भएर आएको सांसदहरूलाई पनि तपाईँ समानुपातिक हो भनेर चाहिँ हामी सबैले सोधिन्छ। मलाई राष्ट्रिय सभाको हो भनेर म परिचय दिँदाखेरि तपाईँ समानुपातिक हो भन्नुहुन्छ कि मानसिकता त्यस्तो छ मान्छे। भनेपछि यो हाम्रो कतिपय मानसिकतामा पनि भर पर्छ होइन। मैले त्यति बेला पनि भने अब यो मेरो परिधिभित्र लगेर मैले आफूलाई त्यहाँ कति क्रियाशील बनाउँछु भन्ने कुरा उपाध्यक्ष आफैमा यो एकदम छाया चाहिँ होइन। यो उपाध्यक्षका आफ्नै अधिकार छन् होइन, आफ्नै कर्तव्य छन्। अब म उपाध्यक्ष भइरहँदा मैले पुरुष अध्यक्ष छ भन्दैमा त्यो अध्यक्षको अधिकार सबै मलाई चाहिन्छ भन्न थाल्यो भने त विवाद हुन्छ नि त। भोलि त्यही अध्यक्षको पदमा महिला गयो भने चाहिँ के गर्ने त? त्यो नेगेटिभ सेन्सबाट पनि हेर्न हुन्न यसलाई। तर हाम्रो परिस्थिति के छ भने प्रायः चाहिँ महिला हुने भएको हुनाले महिला र पुरुषको कन्फ्लिक्ट चाहिँ अध्यक्ष उपाध्यक्ष वा प्रमुख उपप्रमुख या सभामुख उपसभामुखमा ल्याएर चाहिँ त्यो कन्फ्लिक्ट चाहिँ यहाँ ठ्याक्क जोड्दाखेरि हाम्रो मानसिकता त्यहाँ जोडिएको छ नि त। त्यो मानसिकता जोडिएको हुनाले हामीलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले हामीले चाहिँ केही नमिलेका कुराहरू छन् भने पनि मिलाउँदै जानुपर्छ। कतिपय संविधानले दिएका कुराहरूमा पनि संविधान एकदमै सधैँ त्यही रहने त होइन नि त, त्यसलाई पनि संशोधन गर्न एउटा सकिने दस्तावेज हो। नियमावली पनि हामी अहिले भर्खर संशोधनै गरेका छौँ, अझै पनि केही खड्केला हामीलाई काम गर्दै जाँदाखेरि, अभ्यास गर्दै जाँदा होइन। त्यो खड्किएका कुराहरूलाई चाहिँ उपाध्यक्षका पनि केही अधिकारहरू अझै अझै बढाउन सकिन्छ कि भोलि त त्यो, ताकि उपाध्यक्ष चाहिँ पुरुष पनि हुन चाहोस् न त होइन। त्यसको महत्त्व गरिमा बढाउँदा त त्यो महिलाको गरिमा मात्रै बढ्दैन नि त, सँगै त्यो ठाउँमा पुरुष जाँदा पनि त के भयो र महिलालाई अध्यक्ष दिउँ न भन्ने पनि त हुन सक्ला नि त। एकदमै ठुलो पदमा पुरुषै जानुपर्छ भन्ने मानसिकताबाट अलिकति त्यो चाहिँ अलिकति डाइभर्ट पनि हुनसक्छ। अर्को कुरो स्थानीय तहमा हेर्दा महिलाहरू उपप्रमुख हुनुहुन्छ होइन। साँच्चै भन्ने हो भने त्यो प्रमुखको भन्दा अधिकार उपप्रमुखको छ धेरै त्यहाँ होइन। त्यसलाई हामीले कति लागू गर्न सक्यौँ, कति अब प्रमुखले चाहिँ रोकेर उपप्रमुखको अधिकार लागू गर्न नदिएको पनि छ, त्यहीँनिर कन्फ्लिक्ट भएको छ होइन। परिषदमा पनि बैठकहरूमा पनि विवाद भएको त छ, तर लेखेको हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई दिएको अधिकारको हिसाबले हेर्ने हो भने चाहिँ उपप्रमुखको अधिकार चाहिँ असीमित छ त्यो गर्न सक्दा। त्यसैले अब कतिपय हाम्रो मानसिकतासित जोडिएका छन्, कतिपय हाम्रा व्यवहारिकतासित जोडिएका छन्। अब हामीले एकदम राज्यको पुनर्संरचना गऱ्यौँ, तर हाम्रो दिमागमा चाहिँ हामी चाहिँ पुरानै छ हाम्रो। अब दिमागको पनि भनौँ न, विचारको पनि पुनर्संरचना गर्नुपर्छ भन्ने मलाई लाग्छ।